अब तपाईँ सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम दिगो राम्रो।
नमस्कार, रेडियो कार्यक्रम दिगो राम्रोमा तपाईलाई स्वागत छ। म सोभिता रिसाल। कार्यक्रम दिगो राम्रोको यो पाँचौं भाग हो। हरेक साता यसै समयमा प्रसारण हुने यो कार्यक्रममा हामी प्राकृतिक स्रोत व्यवस्थापन र हरित आर्थिक वृद्धिका विविध विषयवस्तुमा कुराकानी गर्छौं। रेडियो कार्यक्रम दिगो राम्रोको आजको अंकमा हामी कृषिमा कीटनाशक विषादीको प्रयोग र यसले वातावरण र समग्र मानव जीवनमा पारेको असरका विषयमा कुराकानी गर्दैछौँ। साथै माटोको उर्वरा शक्ति बढाउन सरकार र किसानहरूले गरिरहेका सकारात्मक कोसिसहरूको बारेमा पनि चर्चा गर्नेछौँ। हरित आर्थिक अभियान अन्तर्गत तपाईकै समुदायमा भइरहेका हरित अभ्यास सुन्नेछौँ भने अन्य सन्देशमूलक सामग्रीहरू पनि छँदैछन्। मानिसहरूले बालीनाली, पशुपक्षी तथा आफ्नो सुरक्षाका लागि शत्रु जीव विरुद्ध प्रयोग गर्ने रासायनिक पदार्थलाई नै विषादी भनिन्छ। धेरै उत्पादन गर्ने रहरले किसानहरू आफ्नो खेतबारीमा लगाएको खाद्यान्नमा कीटनाशक विषादीको प्रयोग गर्ने गर्छन्। तर जथाभावी रूपमा गरिने विषादीको प्रयोग मानव स्वास्थ्य, पर्यावरण, कृषि उत्पादन र समग्र इकोसिस्टम पारिस्थितिकीय प्रणालीकै लागि हानिकारक छ। विषादीको अत्यधिक प्रयोगले जैविक विविधतामा असर पार्ने, माटोको प्रदूषण बढाउने र गुणस्तर घट्ने हुन्छ, जसका कारण माटोको उर्वरा शक्ति घट्छ र उत्पादन समेत घट्छ। यस्तै विषादी र अत्यधिक रासायनिक मलले वायु प्रदूषण गराउने, पानीका मुहान प्रदूषण हुने, खाद्यान्न तथा तरकारीमा विषादीको अवशेष रहने हुन्छ, जसले गर्दा मानव स्वास्थ्यमा असर पर्ने त छँदैछ, घरपालुवा र वातावरणमा भएका अरू जनावरलाई समेत असर पर्छ। जीवजन्तुहरू, किरा फट्याङ्ग्रा र चराहरू बिस्तारै लोप हुँदै जाने र शत्रुजीवहरू बढ्ने हुन जान्छ। त्यसैले विषादीको अनुचित प्रयोग हानिकारक छ। विश्वमा सन् 1939मा डीडीटीको कीटनाशक गुण पत्ता लागेसँगै बालीनालीमा लाग्ने रोगकिरा नियन्त्रणका विभिन्न कृत्रिम विषादी रसायनहरू प्रयोगमा ल्याउन थालिएको मानिन्छ। नेपालमा भने सर्वप्रथम विक्रमसम्म 2008मा औलो रोग नियन्त्रणका लागि वैदेशिक सहयोगमा डीडीटीको प्रयोग सुरु भएको हो भने विक्रमसम्म 2013 ताका बालीनालीका शत्रु किरा नियन्त्रण गर्नका लागि डीडीटी प्रयोगमा ल्याइयो। त्यसपछि थोरै थोरै गर्दै खेतीपातीमा विषादी हाल्ने क्रम बढ्दै गएको हो। प्लान्ट क्वारेन्टिन एवं विषादी व्यवस्थापन केन्द्रका अनुसार पनि नेपालमा वर्षेनी विषादीका विभिन्न प्रकारहरू आयात गर्ने क्रम निरन्तर बढेको छ। आर्थिक वर्ष 2078-79मा 783 मेट्रिक टन रासायनिक विषादी भित्रिएको थियो, जबकि आर्थिक वर्ष 2054-55मा नेपालमा जम्मा 56 मेट्रिक टन रासायनिक विषादी भित्रिएको थियो। यसरी हेर्दा देशमा आधिकारिक रूपमा नै विषादी भित्रने र प्रयोग हुने दर र यसको असर डरलाग्दो छ। जथाभावी विषादी र अत्यधिक मात्रामा रासायनिक मलको प्रयोगका कारण उत्पादनमा मात्रै होइन, वातावरण र समग्र मानव जीवनमा नै असर परिरहेको छ। काभ्रेबाट सहकर्मी ज्योति श्रेष्ठको रिपोर्ट।
काभ्रेको पाँचखालको फाटेभरि भेटिने किसानलाई यति बेला आलु खन्ने चटारो छ। आलु खन्दै जाँदा पहिले पहिले खेतमा गडेउला, किरा फट्याङ्ग्रा भेटिन्थे, तर अचेल भेटिँदैनन्। आलु धेरै फलाउनको लागि अत्याधिक मात्रामा रासायनिक मल र विषादी प्रयोग गर्नाले अचेल किरा फट्याङ्ग्राहरू समेत कम हुँदै गएका छन्। पाँचखाल नगरपालिका वडा नम्बर 3 स्थित रामपुरका किसान गोपाल श्रेष्ठका अनुसार बारीमा हिजो आज चराचुरुङ्गी, सर्प, भ्यागुता लगायतका जीवहरू पनि भेटिन छाडेका छन्।
पहिला पहिला मजासितले फट्याङ्ग्राहरू आउँथे। यसो हामी खेततिर घुम्न आउँदाखेरि फट्याङ्ग्रोले बाटै छोड्दैन थियो, हेर्नु भरङरङ फट्याङ्ग्रो उफ्रिन्थ्यो। अहिले त्यस्तो फट्याङ्ग्रो देख्यो कि त्यो खेतमा अलिअलि फट्याङ्ग्रो अनि त्यहाँबाट त्यो जस्तै गुवा कुहिने यताउति रोग देखिन साथ चाहिँ हामी विषादी हालिदिइहाल्छौँ। अनि त्यो विषादी हालिदिएपछि खेतमा सर्पदेखि लिएर भ्यागुतोदेखि लिएर केही केही किराहरू नै हुँदैन। अनि
उहाँका अनुसार बिउ बिजनमा पनि विषादी प्रयोग भएर आउँछ।
किसानले पनि उत्पादन बढाउनको लागि रासायनिक मल र विषादीको प्रयोग गर्दा यसले पर्यावरण र मानव स्वास्थ्य दुवैमा असर परिरहेको छ। पाँचखाल नगरपालिका वडा नम्बर 6 का किसान मंगललाल श्रेष्ठ पनि बारीमै भेटिनुभयो। रासायनिक मल र विषादीको प्रयोग नगरे बालीबाट राम्रो फाइदा निकाल्न नसकिने उहाँ बताउनुहुन्छ। मात्रा नमिलाई विषादी र रासायनिक मलको निरन्तरको प्रयोगले पानीका मुहान र अरू जीवलाई समेत हानि पुगेको छ।
धेरै त हामीले देख्ने चाहिँ त्यो मौरीहरू मरेको, फुल फुल्ने बेलामा त मौरी आउँछ नि त, जहाँ फुल फुलेको छ त्यहाँ मौरी आइपुग्छ, त्यो मौरीहरू मरेको चाहिँ देख्छौँ। अनि त्यो ठुला पुतली पनि शत्रुजीवहरू हुन्छ नि, पुतलीले त परागसेचनको काम त गर्छ नि, तर तैपनि त्यही पनि मरिरहेको हुन्छ।
उत्पादन बढाउन रासायनिक मल र विषादी प्रयोग हुने भए पनि यसले माटोको उर्वरा शक्ति झन घटाउँछ र उत्पादन पनि घट्छ। यसै पनि बिग्रिएको माटोमा जाँच नगरी त्यसैमाथि आफू खुसी मल र विषादी थप्दै जाँदा यसको असर इकोसिस्टम प्रणालीमा नै देखिन थालेको छ। नकारात्मक असर बढ्दै गएपछि यसलाई रोक्न स्थानीय सरकारहरूले तालिम लगायतका अभियान चलाइरहेका छन्। स्थानीय पनि केही सचेत हुन थालेको रामपुरकी किसान मन्दिरा नेउपानेको भनाइ छ।
विगत 2 वर्षदेखि यो आयो अहिले। त्योभन्दा अगाडि चाहिँ पुरै हो विषादी नै, त्यो जे जे बजारमा बेच्नुहुन्छ उहाँहरूले त्यही त्यही ल्याउने हो। किरालाई त नियन्त्रण गर्यो तर मानव स्वास्थ्यमा असर गर्यो।
पाँचखालमा उत्पादित तरकारी तथा फलफूल काभ्रेका बजार सहित काठमाडौँसम्म पुग्छ। विषादीको जथाभावी प्रयोगको असर धेरै भएपछि यहाँ विषादी प्रयोगको मात्रा केही कम भए पनि रासायनिक मलको प्रयोग भने धेरै रहेको स्थानीय किसान नित्यराज अधिकारी बताउनुहुन्छ।
त्यसमा चाहिँ अब रासायनिक मल चाहिँ अब बढ्दै गयो, जस्तो रोपनीको एक बोरा हाल्ने ठाउँ 1.5 बोरा हाल्न थालिसके। अनि कम्पोस्ट मल चाहिँ घट्दै गयो कि, अनिखेरि उत्पादन घट्या चाहिँ कम्पोस्ट मल कम भयो, मेरो अनुभव।
स्थानीय सरकारको संरचना बनेपछि किसानलाई सचेतना जगाउने काम भइरहेको छ। साथै विषादी प्रयोगको न्यूनीकरणका लागि यसका बेफाइदा र प्राङ्गारिक खेती प्रणालीको फाइदाबारे कार्यक्रमहरू चलाइरहेको पाँचखाल नगरपालिकाका प्रमुख महेश खरेल बताउनुहुन्छ। विषादीको प्रयोगले बिगारेको माटोको सुधार गरी उर्वरा शक्ति र उत्पादन दुवै बढाउन नगरपालिकाले माटो जाँच तथा सुधारका कार्यक्रमहरू सञ्चालन गर्दै आएको उहाँको भनाइ छ।
अहिले 1200 जति अगुवा कृषकलाई चाहिँ यो विषादी चाहिँ नि जैविक विषादी, जैविक मलहरू बनाउने तालिम दिएका छौँ र स्थानीय उपलब्ध भएकै चाहिँ झारपातहरू, गौमूत्रहरू यस्तैबाट चाहिँ नि हाम्रा मलखाल्डामा उपलब्ध हुने चाहिँ मलहरूबाटै जैविक विषादी मलहरू बनाउन हामीले तालिमहरू दिइरहेछौँ। माटो पनि जुन ड्यामेज एक किसिमको भइसकेको छ, अब त्यो माटोलाई पुनः कसरी चाहिँ हामीले हिजो जस्तै स्वस्थ माटो बनाउने भनेर त्यो पनि सोच बनायौँ र हामीले प्रदेशसँग मिलेर अहिले हामीले माटो परीक्षण गर्ने ल्याब अहिले पाँचखालमा चाहिँ हामीले स्थापना गरेका छौँ। ठाउँ ठाउँमा चाहिँ माटो परीक्षण सेन्टर चाहिँ नि गरेका छौँ, त्यो क्याम्पिङहरू चलाएका छौँ।
उत्पादन वृद्धि गर्नको लागि अत्याधिक मात्रामा विषादी तथा रासायनिक मल प्रयोग गर्नाले मानव स्वास्थ्य, जीवाणु, माटो लगायत समग्र समुदायलाई नै असर पारिरहेको छ। प्राङ्गारिक खेतीको लागि विभिन्न अनुदानका कार्यक्रम तथा जैविक मल प्रवर्धन गर्ने सरकारी नीतिका बावजुद पनि विषादीको प्रयोग रोकिएको छैन भने रासायनिक मलको प्रयोग बढ्दै गएको छ, जसले गर्दा माटोको उर्वरा शक्ति तथा मानव स्वास्थ्यमा दीर्घकालीन असर पर्ने चिन्ता थपिएको छ।
विषादीको अत्यधिक प्रयोगले माटो बिगारेको छ, उत्पादनमा असर पारेको छ, मानव स्वास्थ्यमा डरलाग्दो रोग निम्त्याएको छ, पर्यावरणमा प्रतिकूल असर पारेको छ। समग्रमा यसले पारिस्थितिकीय प्रणालीमा नै गम्भीर असर पैदा गरेको छ। एकातर्फ रासायनिक मलले माटोको गुणस्तर बिगारिरहेको छ, उनीहरूलाई मात्रा मिलाएर प्रयोग गर्ने विधि थाहा छैन। त्यसमाथि किसानले पर्याप्त मल नपाउने समस्या पनि झेलिरहेकै छन्। किसानलाई रासायनिक मलको प्रयोग मात्रा मिलाएर हाल्न सिकाउने र मल पर्याप्त मात्रामा उपलब्ध गराउने दुवै कुरामा सरकारले ध्यान दिनुपर्छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जीवनाशक विषादी व्यवस्थापन सम्बन्धी नियमावली 2081 बनाएर लागू पनि गरिसकेको छ।
अनि सरकारले प्राङ्गारिक मल र प्राङ्गारिक विधिमा गरिने खेती किसानीमा जोड दिइरहेको छ। संघ, प्रदेश र स्थानीय तीनै तहका सरकारले यस विषयलाई प्राथमिकतामा राखेको भने पनि परिणाम भने निस्कन सकेको छैन। केही पालिकामा भने रासायनिक मल र विषादी दुवैको प्रयोग घटाउने र उत्पादन बढाउने उद्देश्यले माटोको गुणस्तर अनुसार खेती गर्ने काम भइरहेको छ, जसको लागि सुरुमा माटो जाँच हुन्छ। माटोको जाँचको नतिजा अनुसार खेती बाली लगाइन्छ, जसले गर्दा उत्पादन बढ्छ, माटोको गुणस्तर पनि बिग्रदैन, वातावरण पनि स्वच्छ हुन्छ। कैलालीका किसान अर्गानिक उत्पादनतर्फ आकर्षित भएका छन् भने माटो सुरक्षामा सचेत बनिरहेका छन्। कैलालीबाट सहकर्मी दुर्गा देवकोटाले तयार पार्नु भएको यो रिपोर्ट सुनौ।
जानकी गाउँपालिका वडा नम्बर 2 कैलालीकी त्रैलोक्य देवी थापा मगरसँग माटो परीक्षण नतिजा कार्ड छ। उहाँले आफ्नो जमिनको माटोको गुणस्तरबारे थाहा पाउने गरी यसरी कार्ड लिएको 4 वर्ष भयो। प्रत्येक वर्ष उहाँ आफ्नो खेतबारीको माटो परीक्षण गराउनुहुन्छ र कृषि प्राविधिकले सिफारिस गरे अनुसार खेती गर्नुहुन्छ। यसले उत्पादन बढाइरहेको छ।
योभन्दा पहिला अगाडि हामीले माटो परीक्षण गरेको थिएनौँ र कस्तो के हो भने हामीलाई थाहा भएन। पछि माटो परीक्षण गर्दाखेरि हामीहरूले यति मल हाल्नु पर्दो रहेछ, यो माटो बिग्रे रहेछ, यस्तो रासायनिक नहाल्ने अनि कम्पोस्ट मल गराएर हाल्ने भन्ने कुरा बुझ्यौँ। माटो कसरी जोगाउने भन्ने कुरा पनि सिक्यौँ। कस्तो माटोमा कस्तो खेती गर्ने त्यो पनि हामीले सिक्यौँ।
अर्खा किसान लक्ष्मीदेवी मगरसँग पनि माटो परीक्षण कार्ड छ। उहाँहरूलाई यसरी माटो परीक्षण गर्न गाउँपालिकाले सघाइरहेको छ। माटोको स्वास्थ्य बारेमा थाहा पाएपछि मल पानी आवश्यकता अनुसार प्रयोग गरे पुग्छ, जसले गर्दा उत्पादन बढेको छ। उत्पादन विषादी रहित हुँदै गएको छ।
माटो सबै हामीले परीक्षण गरेको हो, सबैहरू ठिकै छ भन्नुभयो। अनि मल चाहिँ हामीले पनि गोठे मल हाल्छौँ। गोठे मल हाल्ने, बढी उत्पादन हुने, अनि शरीरलाई पनि हानि नगर्ने, वातावरण पनि सफा रहने। खेतीपातीको लागि पनि त्यही हो, अब ढैँचा लगाउने, अब मुम लगाउने, अनि मासहरू लगाउने, बोरीहरू लगाउने। यस पहिलाको भन्दा उत्पादनहरू बढ्दै राखेको छ।
किसान जयसरा देवीले पनि माटो परीक्षण गरेपछि माटोको अवस्था, कुन समयमा कुन खेती गर्दा बढी उत्पादन लिन सकिन्छ, मल प्रयोग र वातावरण कसरी जोगाउने भन्ने बारे पनि सिक्नु भएको छ।
मलाई आफ्नो खेतको माटो कस्तो छ भन्ने जानकारी भएको छ। मैले खेतमा जथाभावी मल हाल्नुहुन्न भन्ने त्यो सिकेँ। जैविक मल गराउनु पर्छ भन्ने सिकेँ। हामीलाई पहिला गर्ने खेतीले स्वास्थ्य बिगारी राखेको रहेछ, हामीलाई थाहा भएन। वातावरण प्रदूषण गरेको रहेछ। अहिले हामी सचेत छौँ।
कैलालीमा स्थानीय तह र विभिन्न संघ संस्थाको सक्रियतामा माटो जाँच कार्यक्रम चलिरहेको छ। माटो जाँच गरेर आफ्नो खेतबारीको माटोको अवस्था थाहा पाउनु अघि जथाभावी रासायनिक मल प्रयोग गर्ने किसानहरू अहिले प्राङ्गारिक गोठे मलको प्रयोग बढाइरहेका छन्। किसान कर्णबहादुर थापा।
करिब करिब 4 वर्ष पहिला स्थानीय सरकारसँग समन्वय गरेर उहाँहरूले माटो परीक्षण गराइदिनु भयो। सम्पूर्ण निर्भर रासायनिक मलमा नभई प्राङ्गिक र त्यो गोठे मल यस्ता मलहरूमा पनि हामीले बढी उपयोग गर्नुमा ध्यान दिनुपर्छ।
कैलालीकै जोशीपुर गाउँपालिका वडा नम्बर 2 मुद्दीका किसान प्रेमलाल महत्तोको खेतीपाती गर्ने तरिका हिजो आज बदलिएको छ। पहिले उत्पादन बढाउन रासायनिक मल धेरै हाल्दा उल्टै उत्पादन घट्यो। कृषि प्राविधिकको सल्लाह अनुसार उनीहरूले खेती गर्ने तरिका बदलेपछि हाल उत्पादन बढेको छ। कैलालीमा माटो जाँच गर्ने र माटो परीक्षण कार्डको आधारमा रासायनिक मलको मात्रा मिलाएर हाल्ने, गोबर मल, हरियो मल जस्ता प्राङ्गारिक मल प्रयोग गर्ने किसानहरू बढिरहेका छन्, जसले गर्दा उत्पादन बढेको छ भने माटोको गुणस्तर पनि सुधार हुँदै गएको छ। यसका साथै दिगो माटो व्यवस्थापनमा सघाउ पुगिरहेको छ। जोशीपुरकै अर्खा किसान प्यारेलाल महत्तो।
माटोको अमिलोपन देख्यो। रासायनिक मल प्रयोग गरेर दिन प्रतिदिन हाम्रो त्यो माटोमा कमी भइरहेको छ। त्यसको लागि गोबर मल हाल्ने अनि ढैँचा भर्ने, मुङ छर्ने भनेर उहाँबाट जानकारी हामीलाई भएछ।
कैलालीको जानकी गाउँपालिकाले किसानको माटो परीक्षणमा सघाइरहेको छ। पालिकाले माटो परीक्षण प्रयोगशाला कञ्चनपुरको सहयोगमा हरेक वडाका 10-10 जना किसानलाई माटो परीक्षण कार्ड उपलब्ध गराएको छ। किसानमा माटो सुधार गर्नुपर्छ भन्ने जनचेतना बढाउन र माटो सुधार गरी उत्पादन र वातावरणमा नै सुधार गर्न पालिकाले लगानी बढाएको गाउँपालिका कृषि शाखा प्रमुख लालवीर चौधरी बताउनुहुन्छ।
उक्त सोइल हेल्थ कार्डमा चाहिँ के उल्लेख गरिएको हुन्छ भने उहाँहरू माटोको अवस्था कस्तो छ, सुधार गर्नुपर्ने छ छैन, माटोको पिएच मान कस्तो छ, अधिक छ कि कम छ कि, ती बालीहरूलाई चाहिने कुन कुन मल खाद किसानहरूले कति कति मात्रामा हाल्नुपर्ने हो भन्ने कुरा त्यो कार्डमा उल्लेख गरेको हुन्छ। त्यो आधारमा चाहिँ हामीले अहिले माटो सुधारका कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ।
कैलालीका लगभग 20% किसानसँग माटो परीक्षण कार्ड छ। जानकी गाउँपालिकाले यस वर्षबाट एकीकृत कीट व्यवस्थापनका लागि आकस्मिक बाली संरक्षण सेवा पनि हरेक वडामा दिन सुरु गरेको छ।
कीट व्यवस्थापनमा हामीले यो आर्थिक वर्षमा आकस्मिक बाली संरक्षण सेवा भनेर सञ्चालन गर्ने गरेका छौँ। घुम्ती बाली उपचार शिविर पनि सञ्चालन गरिसकेका छौँ।
तर अझै पनि यसबारेमा सबै किसान जागरुक हुन भने बाँकी नै रहेको छ।
कैलालीमा पनि जम्मा 20% किसानसँग मात्रै माटो परीक्षण कार्ड छ। अन्य किसानहरू यसमा संलग्न भएका छैनन्। अन्य जिल्लाका कतिपय किसानलाई त यसबारेमा थाहा पनि छैन, कारण स्थानीय तहमा माटो परीक्षण प्रयोगशाला छैन। बेला बेलामा हुने माटो परीक्षण शिविरले सबैलाई समेट्न सकेको छैन। प्रत्येक प्रदेशमा भने माटो तथा मल परीक्षण प्रयोगशाला रहेको छ। सुदूरपश्चिममा कञ्चनपुरको सुन्दरपुरमा माटो परीक्षण हुन्छ। कर्णालीको सुर्खेतमा माटो परीक्षणको ल्याब रहेको छ। यस्तै बागमती प्रदेशको हेटौँडामा र नेपाल कृषि अनुसन्धान परिषदमा पनि 4वटा प्रयोगशाला छन्। गण्डकी प्रदेशमा कास्कीको पोखरामा माटो परीक्षण गर्ने प्रयोगशाला छ। लुम्बिनीमा बाँकेको खजुरामा पनि माटो तथा मल परीक्षण हुन्छ। त्यसरी नै मधेस प्रदेशमा सप्तरीको राजविराज र कोशीमा सुनसरीको झुम्कामा माटो परीक्षण हुन्छ। प्रदेश स्तरमा 80 देखि 100 रुपैयाँमा नै माटो परीक्षण गर्न सकिन्छ, तर यसबारेमा पनि किसानलाई पर्याप्त जानकारी छैन। लुम्बिनी प्रदेश अन्तर्गत बाँकेको खजुरामा रहेको माटो तथा मल परीक्षण प्रयोगशालामा चालु आर्थिक वर्षमा जम्मा 904 जना किसानको मात्रै माटो परीक्षण भएको छ। माटो तथा मल परीक्षण प्रयोगशाला खजुराका माटो प्राविधिक अधिकृत तथा सूचना अधिकारी खिमबहादुर केसी किसानलाई यसतर्फ आकर्षित गरिरहेको बताउनुहुन्छ। प्रत्येक पटक बाली भित्र्याएपछि माटो जाँच गर्दा राम्रो हुने भए पनि कम्तीमा वर्षको एक पटक माटोको जाँच गर्नुपर्छ, जसले गर्दा आफ्नो बारीको खाद्य तत्त्वको बारेमा थाहा पाउन सकिन्छ। माटोको गुणस्तर र अवस्था थाहा हुन्छ र सोही अनुसार खेती गर्न सकिन्छ। नेपालमा केन्द्र, प्रदेश र विभिन्न विश्वविद्यालयको स्तरमा मात्रै माटो तथा उत्पादकत्व परीक्षण प्रयोगशाला छन्, तर ती किसानको सजिलो पहुँचमा छैनन्। हामीले नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गतको राष्ट्रिय माटो विज्ञान अनुसन्धान केन्द्रका प्रमुख माटो वैज्ञानिक डाक्टर श्रीप्रसाद विष्टसँग माटो परीक्षणमा किसानको सजिलो पहुँच कसरी हुन्छ भनेर सोधेका छौँ।
सबै पालिकामा यो माटो जाँच गर्ने प्रयोगशाला स्थापना गर्नु भनेर चाहिँ म सिफारिस गर्दिनँ। माटो प्रयोगशाला स्थापना गर्नु भनेको एकदम कोस्टली हो, एकदम महँगो पर्छ। एक त्यो लेबोरेटरी सञ्चालन गर्नै अर्को समस्या हो, किनकि त्यही खालको मेन पावर हुनुपर्छ। त्यो लेबोरेटरीमा काम गर्ने मान्छेहरू एकदम कम छन्। त्यसले गर्दाखेरि बरु एउटा प्रदेशमा एउटा भइदियो भने त्यो एउटा भएको ठाउँमा चाहिँ राम्रा मेन पावर र राम्रा मेसिनरी लिएर एकैचोटि हजारौँ, भनौँ न महिनामा हजारवटा गर्ने खालको अथवा होइन दिनमा 100-150वटा गर्न सकिने खालको त्यो खालको डिजिटाइज्ड प्रविधिबाट गराउने खालका भयो भने ओके। एउटा पालिकामा हामीले हेऱ्यौँ भने 200वटा माटोको नमुना जाँच होला एक वर्षभरिमा, त्यसको लागि कति करोड खर्च हुन्छ। कोस्ट बेनिफिट एनालाइसिस हेर्दाखेरि त्यसले केही पनि तात्विक डिफ्रेन्स पार्दैन। प्रदेश चाहिँ अब कुनै ठुला छन्, कुनै साना छन् होइन, कुनै तराईदेखि हिमालसम्मको प्रदेश पनि छन्। त्यसले गर्दा बरु ती हिमालकालाई चाहिँ एक्सेस नहुन सक्छ। त्यस्ताको लागि चाहिँ सानसाना मिनी ल्याबहरू भनेर भन्छौँ। त्यस्तो मिनी ल्याबहरू चाहिँ जिल्ला जिल्लामा एउटा जिल्लामा एउटा बनाए हुन्छ, पालिकासम्म नगए पनि भयो। एउटा जिल्लामा जिल्लाहरूमा मिनी ल्याबहरू अलिअलि छन्, कसै कसैले चलाएका छन्, तर सबै ठाउँमा चाहिँ चल्न सकेको छैन।
तर जिल्लामा पनि छैन।
सबैभन्दा इम्पोर्टेन्ट मेन पावर मान्छे हो। कृषि पढ्नेहरूले ल्याबमा त्यति धेरै यो सोइलसँग रिलेटेड मान्छेहरू कम छन्। के काम गर्ने सोइलकाले, माटोकाले ल्याबै मात्रै सञ्चालन गरेर एकजना दुईजना पाँचजना कतिजना, एउटा ल्याब चलाउन त 3-4 जना चाहिन्छ कम्तीमा पनि। 3-4 जना मान्छे एउटा एक ठाउँ एउटा एक एकवटा पालिकामा भने 753वटा इन्टु 3, त्यो भनेको फेरि कहिले भन्दा धान काटिसकेपछि एकचोटि हो, गहुँ काटिसकेपछि एकचोटि हो, वर्षमा दुईचोटि हुन् नमुना लिने। तर प्रत्येकचोटि लिइरहनुपर्छ भन्ने पनि छैन। यो त एकचोटि माटोको नमुना जाँचिसकेपछि 3 वर्षको लागि अब मैले के गर्नुपर्ने रहेछ भनेर त्यहीँ आउँछ। 3 वर्षले उसले नजाँचे हुन्छ। एउटा जिल्लामा मिनी ल्याब एउटा र प्रदेशमा एउटा भनेको सफिसियन्ट हो।
अब अर्को कुरा, अहिले पनि धेरैलाई माटोको स्वास्थ्य अवस्था हेरेर जानी बुझेर मात्रै हामीले चाहिँ खेती गर्नुपर्छ, बाली लगाउनुपर्छ भन्ने कुरा धेरैलाई थाहा छैन। यो सबैलाई जानकारी दिनको लागि, विशेष गरी जो खेती गर्नुहुन्छ किसानहरू, उहाँहरूलाई थाहा दिनको लागि चाहिँ के गर्न सकिएला?
अब यसको चाहिँ विशेष गरी मैले यसलाई तपाईँले भने जस्तै जानकारी सबैलाई छैन।
यसको चाहिँ पहिलाको जस्तो च्यानल पनि टुटेको छ अहिले। जसरी यहाँबाट अनुसन्धानबाट प्रविधि विकास भयो, त्यो चाहिँ एक्सटेन्सनमा गयो होइन, प्रसारमा गयो। प्रसारले चाहिँ प्रसार विभाग भनौँ न, कृषि विभागमा गइसकेपछि प्रत्येक जिल्लाको कृषि विकास कार्यालयमा जान्थ्यो, त्यसरी जान्थ्यो नि त। किसानको अब उहाँहरूको सबै पालिका सबै किसानलाई समेट्न सक्थ्यो सक्दैन थियो, लगभग 21% किसानलाई चाहिँ समेटेको कुरा बुझिन्छ होइन। त्यतिले भए पनि जानकारी हुन्थ्यो। अहिले चाहिँ त्यो चेन चाहिँ टुटेको छ। पालिका र सङ्घीय संरचनाबाट डाइरेक्ट तपाईँको पालिकासम्म पुग्ने चाहिँ लिङ्केज नै छैन। अनि एकबाट अर्को सङ्घ र प्रदेशको त राम्रो लिङ्केज छैन। यो समस्या चाहिँ छन्, तर हाम्रोमा त्यस्तो साह्रो अप्ठ्यारो हुँदैन, किनभने हाम्रा चाहिँ सबै प्रदेशहरूमा कार्यालयहरू छन्, निर्देशनालयहरू छन्, ती निर्देशनालयबाट चाहिँ जिल्लामा पुग्छ, त्यसरी चाहिँ गएका छन्। तर जिल्लाबाट चाहिँ पालिकाको मान्छे चाहिँ जिल्लासँग समन्वय गर्नु चाहिँ जरुरी पर्छ, उहाँहरूको बिचमा चाहिँ कोअर्डिनेसन हुनु जरुरी छ। अब यसको लागि चाहिँ विशेष गरी जिल्ला जिल्लाले चाहिँ के गर्न सक्छ भने एउटा एवेरनेसको कुराहरू गरिराख्ने, अनि पब्लिकेसन्सहरू सानसाना किसानहरूलाई किसान मैत्री लेखहरू त्यस्ताहरू चाहिँ उनीहरूलाई उपलब्ध गराउने, बुकलेट सुकलेट के हुन्छ अनि यो चाहिँ यसरी गर्नुपर्छ भनेर तालिमहरू दिइरहने, अथवा तपाईँको मास मिडियाबाट जानकारी गराइरहने। वर्षमा 2 महिना जति चाहिँ होइन, 2 पटक जति चाहिँ एक एक हप्ता दुई दुई हप्ता एभरेस्ट जेनेरेट त्यो ठिक्क समय जब धान काट्छन्, काट्नुभन्दा अगाडिदेखिको त्यो बिचमा चाहिँ अब माटोको नमुना लिने समय भएको छ, तपाईँले लिनुपर्छ यसरी भनेर त्यो चाहिँ जानकारी।
दुई पटक
अनि त्यसपछि गहुँ काट्लान् अथवा मकै काट्लान्, त्यतिखेरको बेला बेलामा चाहिँ त्यो जुन सिजनमा चाहिँ एप्रोप्रिएट सोइल स्याम्पलिङ गर्ने बेला आएछ त्यसरी चाहिँ गऱ्यौँ भने अलिकति प्रभावकारी हिसाबले जान सक्छ।
अहिलेसम्म के गर्नुभएको छ, त्यही गर्नुभएको छ कि?
हामीले चाहिँ जेनरली यही हो, पत्र पत्रिकामा चाहिँ हाल्छौँ अलिअलि होइन। अनि जस्तै विश्व माटो दिवसहरू हुन्छन् त्यसमा हामीले अलिकति एवेरनेस बढी चाहिँ त्यसरी नै प्रत्येक देशभरि हुन्छ त्यो चाहिँ कार्यक्रम। त्यसले गर्दा त्यतिखेरै हामीले चाहिँ मेसेजहरू दिइराखेका हुन्छौँ होइन, कसरी गर्न सकिन्छ भनेर।
अब हामीले अघि नै पनि भन्यौँ, हुन त किसानहरू आफैले रासायनिक मल पाइरहेको अवस्था छैन, तर पाएसम्म त हाल्नु भएको छ। हाल्दाखेरि कति हाल्ने भन्ने कुरा सबैले बुझेर हालिसक्नु भएको अवस्था छैन। यो माटो नबिगारिकन रासायनिक मलको प्रयोग चाहिँ कसरी गर्ने?
यसमा माटो नबिगारिकन रासायनिक मलको प्रयोग कसरी गर्ने भन्दाखेरि अब प्राङ्गारिक मल हाल्नै पर्छ। रासायनिक मल हाल्छु भन्ने बित्तिकै प्राङ्गारिक मललाई छोड्नु हुँदैन। 8-10 वर्ष 10-12 वर्षदेखि त्यो माटोले को क्षमता सकिसकेको हुन्छ। अर्को चाहिँ भनेको रासायनिक मल चाहिँ एकदम कम मात्रामा राख्छु भन्ने हो भने मल हो, तत्त्व हो चाहिने त। त्यो तत्त्व चाहिँ हामीसँग गौतहरू छन् होइन, त्यसलाई सङ्कलन गर्ने, गौत स्प्रे गरिदिने, झारपातहरू कुहाएर त्यसलाई प्रयोग गर्ने, तिनीहरूलाई फेरि पानीमा ढड्याएर पनि त्यसबाट पनि झोलमल निकालेर झोलमल स्प्रे गरिदिने। युरियाकै यसमा नानो युरिया भनेर आउँछ जुन चाहिँ एक बोरा बराबर आधी लिटरमा आउँछ, त्यसलाई स्प्रे गरिदियो भने तल भनौँ न माटोमा पुग्दै पुग्न भ्याउँदैन, पातहरूमै त्यो स्प्रे हुन्छ। त्यसले गर्दा त्यस्तोहरू प्रविधिहरू चाहिँ अपनाउनुपर्छ। त्यसले गर्ने असरहरू चाहिँ आफै न्यूनीकरण हुँदै जान्छन्।
कुराकानी र समयका लागि राष्ट्रिय माटो विज्ञान अनुसन्धान केन्द्रका प्रमुख माटो वैज्ञानिक डाक्टर श्री प्रसाद विष्टलाई धन्यवाद। उहाँका अनुसार प्रत्येक स्थानीय तहमा माटो तथा मल परीक्षण प्रयोगशाला खोल्न महँगो पर्न जान्छ। त्यसैले बरु स्थानीय सरकार वा जिल्लाको समन्वयमा किसान आफै सचेत बनेर प्रदेशमा रहेको प्रयोगशालामा पुगी माटो परीक्षण गराउँदा फाइदा हुन्छ।
हरित अभियान। अब हरित आर्थिक वृद्धिका अभ्यासबारे सुनौ।
नवलपरासीको सुनौलमा रहेको Lumbini agro environmental lab private लिमिटेडले किसानको माटो जाँच गर्ने, किसानहरूलाई प्राङ्गारिक मल बनाउन सहयोग गर्ने काम गरिरहेको छ, जसले लुम्बिनी प्रदेशभित्रका गाउँपालिका र नगरपालिकाको समन्वयमा माटो, मल र पानीको जाँच गरिरहेको छ। यसबारेमा थप जानकारी दिँदै हुनुहुन्छ लुम्बिनी एग्रो इन्भाइरोमेन्ट ल्याबका सञ्चालक सुदीप पौडेल।
हामीले प्रयोगशाला माटो परीक्षण, किसानहरूको माटो परीक्षण गर्ने भनेर कोभिडको बेलामा, सङ्कटको बेलामै हामीले चाहिँ इन्भिजन गरेर हामीले चाहिँ ल्याब खोल्यौँ। ल्याब खोलिसकेपछि अब वातावरणविदको हैसियतले मैले चाहिँ कृषि सम्बन्धी चाहिँ विज्ञहरू चाहिँ कृषि विज्ञ, त्यसै गरी चाहिँ इन्जिनियरहरूको चाहिँ एउटा टिम बनाएर कृषि र वातावरण सेक्टरमा केही गर्नुपर्छ भनेर हामीले प्रयोगशालाबाट चाहिँ परामर्श सेवा सुरु गऱ्यौँ। हाम्रो प्रयोगशालाको गुणस्तरलाई विश्वास गरेर गाउँपालिका नगरपालिकाहरूले किसानको माटो परीक्षणको शिविर चलाउने जिम्मेवारी दिनुभयो। 2020बाटै हामीले चाहिँ माटो परीक्षण सुरु गऱ्यौँ। सुस्ता गाउँपालिका, बर्दघाट नगरपालिका, रामग्राम लगायत नवलपरासी जिल्लाका सम्पूर्ण स्थानीय तह, त्यसै गरी रूपन्देही जिल्लाको पनि लगभग सम्पूर्ण स्थानीय तहहरूमा हामीले माटो परीक्षणको कामहरू 1-2 वर्षमा गऱ्यौँ। माटो परीक्षण मात्र गरेर हुँदैन, किसानहरूलाई हामीले चाहिँ कुन माटोमा चाहिँ कस्तो खालको चाहिँ उर्वरा शक्ति छ र कस्तो खालको बाली लगाउन कति चाहिँ युरिया, डिएपी अथवा प्राङ्गारिक अथवा रासायनिक मल कति प्रयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले सिकाउनुपर्छ भनेर हामीले एउटा सफ्टवेयर पनि डेभलप गऱ्यौँ। त्यो सफ्टवेयरले के गर्छ भन्दा किसानहरूले ल्याएको माटो टेस्ट गरिसकेपछि धान लगाउँदाखेरि कति युरिया हाल्ने, कति डिएपी हाल्ने, कति पोटास हाल्ने, कति प्राङ्गारिक मल हाल्ने भनेर चाहिँ हामीले एउटा चाहिँ त्यो गऱ्यौँ। आफ्नो जमिनबाट माटोको नमुना कसरी सङ्कलन गर्ने भन्ने तालिम पनि हामीले दिन सुरु गऱ्यौँ। हामीले चाहिँ 1500-2000 जनालाई हामीले चाहिँ तालिम दिइसकेका छौँ। किसानहरू तालिम प्राप्त हुनुहुन्छ, उहाँहरूलाई थाहा छ चाहिँ माटो कसरी निकाल्ने, परीक्षण गर्नको लागि चाहिँ कसरी तयार गर्ने भनेर। हालसालै हामीले चाहिँ यो देवचुली नगरपालिकामा, त्यसै गरी यो सिराहा सप्तरीको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, त्यसै गरी रामग्राम नगरपालिकामा कुन वडामा अथवा कुन क्षेत्रमा कुन बाली उपयुक्त छ, त्यो उपयुक्तता गर्नको लागि माटो परीक्षण, त्यसै गरी जलवायु सम्बन्धी चाहिँ अध्ययनका कुराहरू सबै कुरालाई समष्टिगत गरेर कृषि सम्भाव्यता अध्ययनका प्रतिवेदनहरू पनि तयार गरेका छौँ। यो अध्ययन प्रतिवेदनले चाहिँ किसानहरूलाई अथवा चाहिँ पोलिसी मेकरहरूलाई चाहिँ एकदम सहयोग पुर्याउने चाहिँ अपेक्षा गरिएको छ। किसानहरूको लागि चाहिँ माटो सुहाउँदो, बाटो सुहाउँदो र चाहिँ उहाँहरूको चाहिँ आर्थिक स्थितिलाई सुहाउँदो खालको चाहिँ व्यापार योजना अथवा बिजनेस प्लान पनि हामीले चाहिँ बनाएर समग्र रूपमा कृषि अथवा किसानलाई प्रमोट गर्ने काम गरिरहेका छौँ। अब प्राङ्गारिक मल अथवा चाहिँ गडेउला मल उत्पादन गर्ने किसानहरू पनि धेरै उत्साहित हुनुहुन्छ, किनभने काठमाडौँ लिएर जानुपर्ने, उहाँ धेरै महँगो पर्ने टेस्टिङ गराउँदा, त्यसै गरी अब रिलायबिलिटी गुणस्तरका कुराहरूमा चाहिँ उहाँहरू आफै हेरेर हाम्रो प्रयोगशालालाई आफै अडिट गरेर चाहिँ नजिकबाट हेर्न पाउने भएको हुनाले उहाँहरू पनि खुसी हुनुहुन्छ र हामीले पनि राम्रो चाहिँ व्यवसाय गरिरहेका छौँ। हामी दुईतिरैबाट खुसी छौँ।
लुम्बिनी एग्रो इन्भाइरोमेन्ट ल्याबका सञ्चालक सुदीप पौडेललाई धन्यवाद।
तपाईँ पनि आफ्ना समुदायमा भएका यस्तै हरित अभ्यास सुनाउन र कार्यक्रमबारे सल्लाह सुझाव प्रतिक्रिया दिन चाहनुहुन्छ भने हामीलाई फोन गरेर भन्नुहोस् है। तपाईँको समुदायका अभ्यास अनि कार्यक्रमबारे सल्लाह सुझाव र प्रतिक्रिया हामी कार्यक्रममा समावेश गर्नेछौँ। हामीलाई फोन गर्नका लागि नेपाल टेलिकम प्रयोगकर्ताले 1660 01 34567मा फोन गरेर रेकर्ड गराउनुहोला। फोन गर्दा पैसा लाग्दैन।
जाँदा जाँदै वातावरण सम्बन्धी एउटा रोचक कुरा सुनौ। तपाईलाई थाहा छ, मौसम अनुसार चराहरू बसाई सराई गरिरहन्छन्। विश्वमा भएका चराहरूमध्ये झण्डै 40% चराहरू नियमित रूपमा हावापानी अनुसार एक ठाउँबाट अर्को ठाउँमा बसाई सर्छन्। विश्वका विभिन्न मुलुकबाट हजारौं माइलको बाटो छिचोल्दै चराहरू नेपालसम्म पनि आइपुग्छन् अनि मौसम अनुकूल रहँदासम्म नेपालमा नै बस्छन् र फेरि समयअनुसार ती चराहरू फर्किन्छन्। रुसको साइबेरिया, मङ्गोलिया, किर्गिस्तान, कोरिया लगायतका देशमा अत्यधिक चिसो भएपछि चिसो छल्न आइपुगेका हिउँदे आगन्तुक चराहरू अहिले टौदह, मनोहरा खोला, जगदीशपुर ताल, 20 हजारी ताल, घोडाघोडी ताल, कोशी टप्पु तथा विभिन्न आरक्षित क्षेत्रमा भेटिन्छन्। यसरी नेपाल आउने हिउँदे आगन्तुक चरा धेरैजसो पानी चरा प्रजातिका हुन्छन्। खडखडे हाँस, हरियो टाउके हाँस, सिलसिले हाँस, चखेवा, जलेवा, लक्ष्मण सारस लगायत हिउँदे आगन्तुक चरा हुन्। हवाई जहाजको रुट जस्तै चराले पनि बसाई सर्दा आफ्नो बाटो तय गरेका हुन्छन्। उनीहरू जुन बाटोबाट आएका हुन्छन् फर्कँदा पनि धेरैले सोही बाटोको प्रयोग गर्छन्। विश्वमा चराको उडान मार्ग 9वटा छन्, जसलाई फ्लाइवे भनिन्छ। नेपालमा पनि एउटा उडान मार्ग एसियाली उडान मार्ग पर्दछ। हरेक वर्ष अंग्रेजी महिनाको मे को दोस्रो शनिबारलाई विश्व बसाई सराई चरा दिवसको रूपमा मनाइन्छ। यो दिवस बसाई सराई गर्ने चराको संरक्षणको लागि मनाइएको हो।
कार्यक्रम दिगो राम्रो तपाईँले हाम्रो वेबसाइट www.afn.org.np, antenna foundation नेपालको फेसबुक पेज, युट्युब च्यानल र साउन्ड क्लाउडबाट जुनसुकै बेला सुन्न सक्नुहुन्छ।
रेडियो कार्यक्रम दिगो राम्रोको पाँचौं भागमा आज हामीले कीटनाशक विषादीको प्रयोग र अत्यधिक रासायनिक मलले माटो, वातावरण र मानव स्वास्थ्यमा निम्त्याएको जोखिम, माटो परीक्षणको महत्व र यसमा सरकारको साथको आवश्यकताको बारेमा छलफल गर्यौं। आशा छ यी छलफल तपाईको निम्ति पक्कै उपयोगी भए होलान्।
रेडियो कार्यक्रम दिगो राम्रो इन्टरन्युज अर्थ जर्नलिजम नेटवर्कको सहकार्य र युरोपियन युनियनको आर्थिक सहयोगमा सञ्चालित Media for Inclusive Green Growth परियोजना अन्तर्गत एन्टेना फाउन्डेसन नेपालले उत्पादन गरेको हो।
आजका लागि भने रेडियो कार्यक्रम दिगो राम्रोबाट बिदा माग्ने बेला पनि हुनै लाग्यो। फेरि पनि एउटा अनुरोध।